लाग्दैन र पनि मलाई यो जिम्मा दिनुभयो र यहाँसम्म आउने म दुस्साहस गरेँ र मैले केही कुरा उहाँको विषयमा मैले जति बुझेँ अहिलेसम्म उहाँको समीपमा रहँदा केही टिपोट गरेकी छु, हजुरहरूलाई सुनाउने अनुमति चाहन्छु। शुभकामना चन्द्रावती। आज मैले उहाँलाई सधैँ म्याम भनेर सम्बोधन गर्छु, तर आज मैले उहाँलाई चन्द्रावती भन्दैछु। शुभकामना चन्द्रावती। तपाईसँगै स्कुल जानेहरू अहिले कहाँ छन्? तपाईसँग गोटा खेल्ने, बाँडाकुटी खेल्ने वा चुङ्गी खेल्नेहरू को कहाँ छन्? स्कुलमा पनि एउटै बेन्चमा कोचिँदा कोचिँदै बस्ने, एउटै पानी कागज ओढेर स्कुल आऊ जाऊ गर्ने, जुठो खाँदा झन माया बढ्छ भनेर एउटै मिठाई टोकेर बाँडेर खाने सङ्गीहरू अहिले को कहाँ छन्? नजिक टाढा भनेको के हो आखिर, के रहेछ? त्यस्ताका लाग्थ्यो यिनीहरूभन्दा नजिक अरू को नै होलान् र? ऊ बेला स्कुलमा ससाना बदमासी गर्दा ढाकछोप गरिदिने होइन नि, होइन है सर, त्यसले त यस्तै हो, यस्तै गरे हुन्छ भनेर भन्दै गर्दा भनिदिनेहरू आज कहाँ छन् तिनीहरू? स्कुलबाट घरैसम्म आएर आन्टी यसले होइन नि, यसलाई रिस गरेर यत्तिकै दोष लगाएका हुन्, हजुरकी छोरी कहाँ त्यस्ती छे र भनेर आमालाई मक्ख पारिदिनेहरू पनि आज कहाँ छन्? त्यो केही पत्तो छैन। तपाईँको आफ्नै कपीबाट लुकी लुकी सारेर तपाईँकै भन्दा बढ्ता नम्बर थोपर्नेहरू वा तपाईँलाई जाँचमा कति कपी सार्न दिनेहरू खासमा अहिले कहाँ छन्? साँच्चै कलेजका सुनौला दिनहरूमा झिस्किँदै झिस्किँदै कक्षा नै छाडेर नयाँ नयाँ फिल्म हेर्न जाने साथीहरू कहाँ छन्? कहाँ छन् खासमा तपाईँका साथी सङ्गीहरू? तपाईँ कहाँ हुनुहुन्छ? यो प्रश्न म आफैलाई पनि गरेकी छु मैले यति बेला। यतिखेर चन्द्रावती वाग्लेको आउँदै गरेको मुक्तक सङ्ग्रह अक्षरको आगोको सापेक्षमा उनीमाथि आफ्ना केही वाक्य बोल्दै गर्दा म आफ्ना ती तमाम पुराना दिनहरू सम्झिरहेछु। आखिर ती कुनैमा पनि कहीँ कतै आउन्नन् चन्द्रावती, उनी कहीँ कतै अटाउन्नन् त्यो मेलोमा। र पनि चन्द्रावतीलाई त मैले यस्तै कुनै साहित्यिक कार्यक्रममा को मेलोमा मलाई लाग्छ पहिलो पटक उनी दुःखमा परेको बेला, जुन बेला हामीले तीजको कार्यक्रम गरेका थियौँ, त्यति बेलै अलि नजिकबाट भेटे जस्तो लाग्छ। सम्भवतः नारी वाङ्मय प्रतिष्ठान, नेपाली लेखक सङ्घ या पोखरेली युवा सांस्कृतिक परिवारकै कुनै कार्यक्रममा भेटियौँ होला हामी केही वर्ष अघि। पछिल्लो समय उनी वाडा नम्बर 3 को वडा सचिव हुँदा त्यहीँको हलमा एकाध साहित्यिक कार्यक्रममा भेटेको याद छ मलाई। अहिले भने धेरै पोखरेली साहित्यिक मञ्चहरूमा सँगै छौँ हामी। उनी मेरा लागि साथी र सर्जक दुवै स्वरूपमा उत्तिकै प्रिय लाग्छिन्। खास गरी गीतिलयमा वा शास्त्रीय छन्दमा कविता लेख्न र त्यस्तै सुन्दर ढङ्गले वाचन गर्ने सामर्थ्य राख्ने उनी बेला बेला लोकगीत तथा तीज गीतहरू पनि सुनाउँछिन्। जहाँ जहिले जे सुनाउँदा पनि खास गरी मान्छेले भोगेका दुःख, कष्ट, सामाजिक सांस्कृतिक विकृति, विसङ्गति, राजनैतिक दुरावस्था, अनियमितता र मानवीय पीडा सुनाउनु उनको प्रमुख ध्येय रहेको छ। उनी समय र समाजलाई नजिकबाट नियालेर सहज सरल ढङ्गले सामान्य मान्छेले बुझ्ने गरी अभिव्यक्त हुन रुचाउँछिन्। सरल हुनु निकै कठिन छ र पनि सरलताको त्यो महिमा मैले गाइरहनु पर्दैन। मलाई विश्वास छ आज केही बेरमा विमोचन हुँदै गरेको उनको यो मुक्तक सङ्ग्रह अक्षरको आगोमा पनि पक्कै त्यस्तै खाले मुक्तकहरू होलान्। सरल सहज मित्रवत स्वभावकी चन्द्रावती कहाँ जन्मिन्, उनको परिवारमा को को छन्, उनी अहिले कहाँ के गर्छिन्, के कति कृति प्रकाशित छन्, कुन कुन संस्थामा आबद्ध छिन्, के के पुरस्कार तथा सम्मान प्राप्त गरेकी छिन्, त्यो सबै अब केही बेरमै लोकार्पण हुँदै गरेको उनको कृति अक्षरको आगोको बाहिरी आवरणमा मजाले पढ्न सकिन्छ। म त्यो सब फेहरिस्त सुनाउन यहाँ आएकी छैन र लागिन पनि। मैले चिनेकी चन्द्रावती आफ्ना कुरा निडर, निर्भीक र निर्धक्कसित भन्न सक्ने महिला हुन्। लाग्छ हामी महिलाहरू प्राय आफूलाई कमजोर, निरुपाय र कसैको सहारामा मात्रै उभिन सक्ने हौँ भन्ठान्छौँ र दुखी रहन्छौँ बेला बेला।
राज्यले पनि प्रायः उपेक्षित स्थान नै दिएको छ हामीलाई। जो जो समयले अलिक अघि वा माथि पुगेका छन् तिनीहरूलाई कुनै न कुनै उपमा दिने चलन छ हाम्रो समाजमा। अझै केही नपाए नियति वा अरू केही भनिरहेका हुन्छन्। यस्तोमा मलाई लाग्छ महिलाहरूको यो पछौटेपन कतिसम्म कतिपय सवालमा महिलाहरूकै कारणले पनि जन्मिरहेको छ। हामी दासी बन्न रुचाउँछौँ, दास बनाउन पाइन्न पनि भन्न छाड्दैनौँ र पनि लहरा बन्न अभिशप्त र पहरामा थाक्राहरूको कुरा काटिरहन्छौँ। पहिले आफै उभिन सिकौँ, हरेक कष्ट, सङ्कट र सङ्घर्षहरूमा डटेर बाँच्न सिकौँ। यही डटाइरहेको छ चन्द्रावतीको। महिलाहरूले गर्न नसक्ने केही छैन। अनावश्यक रूपमा नचाहिँदो र अप्राकृतिक नारीवादको रोइलो पनि बेमौसमी लाग्छ मलाई बेला बेला। अरूलाई गाली गरेर वा अरूको अस्तित्वमा धावा बोलेर आफ्नो अस्तित्व स्थापित हुँदैन। हामीले आफै सबल हुनुपर्छ भनिरहेका हुन्छौँ र भनिरहँदाखेरि हामी कति सबल छौँ भनेर आफूतिर हामीले हेर्न बिर्सिरहेका छौँ। पहिला मान्छे बनाऊ अनि स्वास्नी मान्छे। सबै मान्छेहरूलाई स्वास्नी मान्छे बन्न सक्ने सौभाग्य कहाँ छ? मैले चिनेदेखि चन्द्रावतीलाई पनि नजिकैदेखि चिनेकी छु। उनका दुःख सुखका कुरा सुनेकी छु। उनका जीवनका आरोह अवरोहहरूबारे थोर बहुत जानकार राख्दछु। मेरो बुझाइमा चन्द्रावती वाग्लेका जीवन सङ्घर्षका कथाहरूबाट पनि थुप्रै कुराहरू सिक्न सकिन्छ। त्यसो त हामी महिलाहरूको जीवन नै कथाहरूको माला हो। अझ एकल महिलाका रूपमा उनले भोगेको कष्टप्रद जीवन कथा त मलाई कल्पना मात्रै गर्दा पनि कहाली लाग्छ। पछिल्लो समय बालेनको सहरमा तीज गीतले अलि बढ्ता चर्चामा आएकी उनी अहिले पनि बेला बेला आफ्ना गतिविधिले चर्चामा आइरहन्छन्। उनको सृजनात्मक तथा लेखकीय यात्रा पनि यसै गरी चर्चामा आइरहोस् र हामी उनका यस्तै कृतिहरू वर्षै पछि पढिरहन पाऊँ। बस, हार्दिक शुभकामना प्रिय साथी चन्द्रावती, हार्दिक शुभकामना। त्यसो त आजै उनको जन्मदिन पनि रहेछ। जन्मदिनको अनन्त शुभकामना। सधैँ यस्तै निर्भीक र निडर बाँचिरहनु, परिचयको कुनै जरुरत नै छैन। सधैँ सधैँ यस्तै निर्भीक रहनु। अनन्त शुभकामना चन्द्रावती, अनन्त शुभकामना। हार्दिक धन्यवाद।